जति नै यात्रा गर्दा पनि नथाक्ने एउटा यात्री। अब त जिन्दगी नै एउटा यात्रा जस्तो लाग्न थालिसक्यो। हरेक ठाउँमा नयाँ परिणाम भेटाउने गर्छु। हरेक ठाउँले नयाँ कथा सुनाउँछ। प्रकृति नै प्रेरणाको स्रोत बन्न पुगेको छ र हरेक यात्रामा आफूलाई हराउने गर्छु अनि फेरि नयाँ अर्थसँग आफूलाई भेट्छु। आज फेरि नयाँ यात्रा, गन्तव्य शिवपुरी राष्ट्रिय निकुञ्ज स्थित विष्णुद्वारको। हामी सातजना यस राष्ट्रिय निकुञ्जको यात्रा गरिरहेका छौँ। स्वागत छ तपाईँहरूलाई यो राष्ट्रिय निकुञ्जको यस विशेष प्रस्तुतिमा। माछापोखरीदेखि करिब 1.5 घन्टामा हामी यस निकुञ्जको प्रवेशद्वारमा पुग्यौँ। Here too the ticket cost 100 rupees per person. But small children don't need tickets. We took our ticket and start our hike.
So हामी चाहिँ टिकट काटेर अब मासतिर लाग्न थालिसक्यौँ होइन। हाम्रो सन्देश यताबाट यो उकालो अब सर। हेलो, यता हेर त सब, welcome to my vlog. ल सो आज पनि हाम्रो सातजनाको ग्रुप होइन, ठ्याक्क मलाई त यहाँ छ। Hello Sanjana, look at Nisha, हाम्रो सरोज सर, सञ्जीव, अनि आजको भिडियोमा चाहिँ मिस हाम्रो दिप्सन सर, दिप्सनको ठाउँमा चाहिँ हाम्रो सर। हेलो हेलो गर। हाम्रो मम्मीलाई के भन्छौ? मम्मीलाई के भन्छौ? मम्मी हजुरलाई मिस गर्दैछु भन न। मम्मी र बाबालाई भन छिटो भन, हेरिरहेको छु त्यहाँ। यो ट्रेल चाहिँ अस्तिको भन्दा बबालै रहेछ। ए अरूको हालत हेर यहाँ। के अरे यो ट्रेल चाहिँ अस्तिको भन्दा बबालै हो। हेर्नु दिदी भेनाजु, हजुरहरूको छोरो यहाँ चार हात उठेर लाएर पनि हिँडिरहेको छ। दिव्याम, दिव्याम यहाँ हेर त। सो हामी चाहिँ आधी घन्टा भयो होइन, उकालो चढेर आएको, उकालो ठाडै उकालो थियो, अनि आधी घन्टा भयो। अहिले चाहिँ सम्मसम्म बाटो छ, त्यही भएर अहिले चाहिँ कसरी हिँडिरहेको छ हाम्रो म्यामहरू। अहिले एकछिनपछि फेरि उकालो आएपछि देखिहाल्छ नि त्यो त होइन। अनि हाम्रो डन छ यहाँ, हाम्रो डन हिरो हिँडेको छ त्यो केटो। हेलो बिन्ता दिदी, छोरोले पऱ्यो हेर फिक्स आर्मी पछि आर्मी नबन्ने रे, अब त डक्टर बन्ने रे। ठ्याक्कै हिँडिरहेको छ। हिँड्न चाहिँ बवाल हिँड्छ, चार हात टिकी टिकी भन्ने जसरी पनि हिँडिरहेको छ हिँड्न चाहिँ। अहिले तेर्सो बाटोमा हिँड्दैछौँ हामी होइन। अनि उनीहरू चाहिँ अगाडि गएपछि हामी चाहिँ किन भन्दा पानीको त्यहाँ यसो सिनेमेटिक बनाउनु बसिदिएको। अनि त्यही हो, अस्तिको भन्दा चाहिँ अब अलिअलि रमाइलो भइरहेछ। त्यस we are missing Dipsan. अस्ति चाहिँ हामीले दिप्सन थियो, आजको एपिसोडमा चाहिँ भाइ के अरे सानो बाबु छ। अनि त्यही हो, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। उता पनि उता हिँडिरहेछ। सिनेमेटिकहरू आउँछ, हेर्नु होला र माया देखाइदिनु होला, त्यही त हो नि।
After a short journey, we reach this place. From here, we could see the entire view of Kathmandu Valley. हामी यस दृश्यलाई यहीँ छोडेर आफ्नो उकालोतर्फ लाग्न थाल्यौँ। जामाचो हाइकभन्दा धेरै उकालो रहेछ यो हाइक, तर हामीले आफ्नो यात्रा जारी राख्यौँ। सुमधुर स्वरमा कराइरहेको चराचुरुङ्गीको आवाज, हरियाली जङ्गल र एकै नासको रुखहरूको बीच हुँदै गन्तव्यमा पुग्छौँ हामी।
एडभान्समै ह्याप्पी बर्थडे दिव्यमलाई।
किन उभे? लुगा त नदेखाउ न।
हामी चाहिँ आइपुग्यो एक घन्टापछि, एक घन्टा लाग्यो होइन ठ्याक्कै। अब चाहिँ खाजासाजा अनि हाम्रो यहाँ मिसहरू। रमाइलो भयो दिव्यम, कस्तो भयो त अनि तिमीहरूलाई रमाइलो भयो?
एकदम
अस्तिको भन्दा चाहिँ, अस्तिको भन्दा खतरा,
अस्तिभन्दा अलिक खतरा भयो मलाई।
अस्तिको भन्दा चाहिँ बबालै होला हाइकिङ चाहिँ। तर खै अब यहाँ चाहिँ अब त्यहाँ मन्दिर सन्दिर जस्तो लाग्यो त्यतातिर। अब घुमौँ, खाजासाजा खाऊँ, त्यसपछि सुरु। सो हाम्रो चाहिँ खाजासाजा क्यामेरा त सो हाम्रो चाहिँ खाजासाजा खाएर पुरै अब यहाँ फोटोसुट हुँदैछ होइन। अब यहाँको विशेषता चाहिँ के हो थाहा भएन, तर यहाँ चाहिँ जङ्गलहरू अनि यो झर्नाहरू चाहिँ बबालै रहेछ। उता माथि छ झर्ना चाहिँ। अनि हाम्रो यहाँ फोटोसुट हुँदैछ। यिनीहरूको क्वालिटी कस्तो लेसा यार। यहाँ चाहिँ झर्ना छ, म चाहिँ यहाँ बसेको छु। अब फोटोसुट हानौँ होइन, कस्तो हुन्छ let's see. त्यसपछि ओह्रालो जानुपर्ने हुन्छ हामीलाई।
अन्तत बिस्तारै हामीले यहाँको विशेषता बुझ्दै जाँदा आफ्नै गतिमा बगिरहेको यस खोला नै विष्णुमती खोलाको किनार रहेछ। It was truly unforgettable for us who came hiking to forget the pressure of work all week. आखिर गन्तव्य जति नै रमाइलो भए पनि त्यसलाई त्यहीँ छाडेर फर्किनु पर्ने रहेछ।
सो हामी चाहिँ माथिबाट ओह्रालो लाग्यौँ, अनि ओह्रालो लागेर चाहिँ यो डाँडामा आइपुग्यो। भ्यू अफ ब्याकग्राउन्ड
यो मनमा तिम्रै कल्पनाले
यो चाहिँ भ्यू हो क्या। ल हामी चाहिँ यताबाट आएको ठ्याक्क तेर्से रोटोडी, यता छ उनीहरू, अनि उता चाहिँ मान्छेहरू गइसक्यो, यहाँ भएछ। सो हामी चाहिँ आउँदैछौँ, उता जाँदैछौँ यार, लास्ट भइसक्यो यार आज त। आजको भ्लग चाहिँ जे होस् पुरै जङ्गलै जङ्गलमा छ होइन, जे होस् साथीहरूसँग भाइहरूसँग दिदीबहिनीहरूसँग सो रमाइलो भयो, त्यो इन्जोय गरेर हेरिदिनु होला। यो भिडियो राम्रो राम्रो लागेन भने पनि नेक्स्ट भिडियो चाहिँ I will better than this video.
अनि एउटा बिर्सिनु भयो।
सायद बानी नभएरै होला, उकालो चढ्दा त बिस्तारै चढेको थियौँ, तर ओह्रालो चढ्दा लट्ठीको सहारा लिएर फर्क्यौँ। हामीले यहाँको स्वच्छ वातावरण, हरियाली वन जङ्गल र साथीभाइहरूसँगको घुमघाम सबै चिजको मजाले अनुभव गर्यो। अब पालो घर फर्कने। See you in the next one.
So आजको भिडियो चाहिँ म एन्ड गरिदिन्छु होइन। त्यो भिडियो के कस्तो लाग्यो like, comment, share and subscribe. अनि त्यही हो, आजको अब भिडियो के कस्तो लाग्यो त्यो प्रतिक्रिया छोडिदिनु होला कमेन्टमा। Next time I will better than this video. अनि आजको लागि चाहिँ बाई बाई।